गुराँस उद्योग फार्म हाउस, जडीबुटी नर्सरी, रक गार्डन। यो रक गार्डन। ल यो बिचमा यस्ता पनि रहेछन्। अब यहाँनिर अर्को के छ है? माईपोखरी वनस्पति सतुवा अनुसन्धान। यो चाहिँ यहाँभित्र चाहिँ यो प्रकारको वनस्पतिहरू उत्पादन हुने रहेछ। र यसमा चाहिँ अर्किड हाउस बी तलको, ए यहाँको बी अर्किङ भनेको चाहिँ यो रहेछ है। ल गाइस, अर्किङको बोट पनि देखियो, बिरुवा पनि देखियो। ल अब यो म अर्को ठाउँमा आइसकेको छु। के छ भने यहाँनिर जडीबुटी नर्सरी, जडीबुटी नर्सरीमा आइपुगिसकेको छु। जडीबुटी नर्सरी यो तरिकाले बनाएर राख्नुभएको रहेछ, यहाँ पनि देख्न सक्नुहुनेछ। ल फेरि गुराँस उद्यानतिर लाग्यो। यो लेउ लागेको बाटो, चिप्लो बाटो कहाँ निस्किन्छ मलाई केही थाहा छैन। म अन्धाधुन्दा हिँडिरहेको छु, जोस् हिँड्दै जान्छु, कहाँ पुगिँदो रहेछ भन्ने कुरा लास्टमा थाहा हुन्छ। गुराँसको बोटहरू रोपेर पुरा बनाउनु भएको रहेछ, ठिकै छ। अब ट्याक्क गुराँस फुल्ने बेलामा आउँदा चाहिँ बबालले देखिन्छ यो गुराँस। यतिखेर त फुल्ने समय होइन, म कुकुर जस्तो लखर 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 डुल्ने काम मात्र हो यहाँनिर है। तर गुराँस चाहिँ यतिखेर फुलेको पाइँदैन, वैशाख जेठमा आउनुपर्छ। उन्यु बाटिका गाइस, यहाँ आएर स्केटिङ खेल्छ नि ढलानमै, अन्त आफै आफै भन्छ क्या स्केटिङ। ए देख्नुहुनेछ नि यहाँ होइन? आमा, आमा, चिप्लेको, ए, ए, ए। उन्यु बाटिकाको अगाडि स्केटिङ खेल्न मजा आउँदैछ यहाँनिर। यहाँ हेर्नु ल, यहाँ।
ओवर एक्टिंग करता है साला। 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
ए भगवान, इष्ट कार्कीले देखाएको यही होइन पोखरी।
कैसा लगा मेरा मजाक?
थुक्क तिमीहरूको सोच गलत। गाइस, जडीबुटीको रक्सी खाने भन्ने चाहिँ यिनीहरू है। यो एउटा धारा भएको अनि यो पानीको बोतलहरू भएको है।